यत्रो खनेको छ यो खोलाको पानी आयो यहाँ रोडमै। मेस चाहिँ यही हो।
आउँदा त नि एउटा घारीको जसो तसो आयो, भरे जाने बेलामा एक्लै डर लाग्छ।
खोलाको पानी यहीँ माथि आएर यहाँ यता झोला सोला बोकेर बस्नु भएको छ, पुरा पानी आएर खोला बढेर पारी जानलाई बाटै छैन उतातिर। त्यहाँ गाडीहरू यसरी राखेको छ पुरै। यस्तो बनाइरहेको छ यो घर त पुरै बढिरहेको छ पानी। यहाँ पुरै खोला आएको थियो यहाँ राति। नमस्ते नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ धनकुमार बुढा युट्युब च्यानल र म हो धनकुमार बुढा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। हिजो राति 2080 साल भाद्र 7 गते राति ठुलो बाढी आएको छ लिखु खोलामा र बाढीले के कति क्षति पुर्याएको छ त्यसको भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। खोलाको पानी यहीँ माथि आएर यहाँ एकचोटि त यहाँ पानी आएर यहाँ माथिसम्म यहाँ अझै यत्रो आइरहेको छ। अघि त एकदम ठुलो पानी आएको थियो। यता झोला सोला बोकेर बस्नु भएको छ, पुरा पानी आएर खोला बढेर। ए यहाँ खोला बढेर यहाँ अघि झन् कत्रो आएको थियो, अहिले चाहिँ अलिक कम भएको रहेछ।
अहिले घट्यो है।
उता हेर्न जानुभएको छ, उतातिर पुरै यहाँबाट पानी, यो पानी त पुरै यतातिर गएर त पुरै ठुलो खोला गइरहेको थियो अघि। अहिले चाहिँ घट्यो, क्याम यस्तो छ है, क्याम यहीँ छ, डेन्जर छ हो, डेन्जर छ। यहाँ अघि आएको यो यत्रो दाउरा ठुलो ठुलो लिएर आएको छ, यहाँ पुरै खनिएको छ।
देखिन्छ।
खोला कत्रो आएको थियो। अलि यो रातिमा पऱ्यो, केही देखिरहेको छैन। अझै फेरि बढ्न लाग्छ हौ खोला, त्यत्रो माथि चढेर खोला। ए पुरै माथि। यता झोला सोला बोकेर बस्नु भएको छ यता बाढी आएर। बढ्यो खोला, खोला बढ्यो हो, खोला बढ्यो पुरै। ओ डेन्जर छ, के गर्नु अब यस्तो त। खोला तल त्यत्रो आएको छ, त्यो छेउमा जाने कुरा भएन।
तल जान्छ अब
खोला हेर्नेमा पुरै
यहाँ त बाटो गइसक्यो, बुलेट र बुढीको त्यो बाटो गइसक्यो।
तलतिर हेर्न जानु पऱ्यो अब। अँध्यारोमा त केही नदेखिँदो रहेछ। पोल ढलेर यहाँ पोल तार हल्लिरहेको छ यहाँ।
जैसे मैंने बुलाया उधर बस भी नहीं आ पा रही है नीचे, जगह नहीं है बस आने की। नीचे से तो कोई आ नहीं पाएगा।
कोई नहीं आ पाएगा सर।
बहुत।
राति बाढी आएर बाढी हेर्न जानु पऱ्यो खोला कहाँ कहाँसम्म आएको छ। पुरै राति त यो खोलाको पानी यो बाटैबाट आएको थियो, यसरी खनेर राखेको छ यहाँ पुरै। त्यो खोलाको पानी यहाँसम्म आएको छ, त्यो रोडै रोड आएर त्यो पुल पनि बङ्गाएछ। यहाँ यत्रो खनेको छ यो खोलाको पानी आयो यहाँ रोडमै। पारी पुरै भड्काएको रहेछ पुरै बाढी आएर। कति ठुलो बाढी आयो कि यहाँ। अहिले पनि खोला त धमिलो पुरै धमिलो आएर आएको छ, पुरै भड्किएछ उतातिर पनि। यस्तो छ यहाँ साथीहरू हेर्दैछन्। यति ठुलो बाढी आयो कि रातभरि पानी परेको पऱ्यो, अहिले पनि पानी परिरहेको छ। यहाँबाट पानी छिरेर कति यहाँ क्याम्प चाहिँ हाम्रो यहीँ छ। यहीँभित्र गएको थियो पानी पुरै। यहाँको रोडै रोड, पेट्रोल पम्प यहाँ छ। यस्तो मोडाहरू लिएर आएको छ यतातिर। ओहो, पारी पुरा काटिरहेको छ, पुरै पहिरो गएको छ। पारी पारी पानीले हानेर यहाँ रोड भत्किएर यहाँबाट पानी छिरेर पुरै क्याम्पतिर गएको थियो। यो साथीहरू खोला हेरेर फर्किँदैछ। ल हेरौँ, पुरै काटेको छ पारी भित्ता चाहिँ जम्मै। ओहो, यो पोल पनि ढल्न ढल्नै लागिरहेछ। यहाँ गएको बाटो रोड र पुरै काटेको छ यहाँ। यस्तो छ, पारी जानलाई बाटै छैन उतातिर। यसरी खनेछ कि यो कता कता खनेछ, यस्तो बनाएको छ है बाटो त। यहाँ बाटो बनाउनै कसरी अब गाह्रो छ। यो गएको रोड पुरै खनेर यहाँ सुरु गरेको छ पुरै। उतातिर कता हो कता त्यो खोला, यो पोल यो माथि यहाँ बाँडेको भएर यो पोल अडेको छ। तर यो पनि बगाउँछु। पुरै पानी परिरहेको छ। माथि कत्रो झरना आइरहेको छ। खोला हेर्दै जाऊँ। पुरै बाटोमा त बगर बनाएको छ यहाँ रोडमा त पुरै। यति ठुलो बाढी आयो कि पारी पारी पुरै खनेको छ। र यहाँ माथि माथिसम्म हानेको छ खोलाले त पुरै। यो खै ढल्न ढल्न लागेको छ। पुरै बाढी गएको छ। पानी अझै परिरहेको छ यहाँ।
भन्नु नि यहाँ हाम्रो यो हाउसिङ साउसिङ सबै उही
हाउसिङ एकदम एकदम खतरा खतरा छ। यहाँ गाडीहरू यसरी राखेको छ पुरै। अब म यतातिर देखाउँछु। यो हाम्रो क्याम्प मेस चाहिँ यहाँ तल हो। अलि धेरै उता त जानु हुँदैन, अलिकति गएर हेर्छु म यहाँ। पहिरो गएको खोला अझै ठुलो छ, माथि माथिसम्म आएको छ खोला। यहीँ देखाउँछु म यहाँ। के हुँदैछ यहाँ? मेस चाहिँ यहीँ हो।
आउँदा त निगाबाट घारीको जसो तसो आयो, भरे जाने बेलामा एक्लै हुन्छ डर लाग्छ।
पछाडितिर हेरौँ, पुरै खनेको छ पानी। राति त यहाँ यताबाट पुरै यहाँ आएको थियो, यहाँ पुरै यतातिर पानी यहाँबाट बगेको थियो। यहाँ त बाटै रहेछ यस्तो धेरै उता जानु हुँदैन, पुरै खनेको होला। यस्तो डेन्जर बनाएको छ, मुनि मुनि पुरै खनेछ यहाँ। यो ढुङ्गाले अलिकति बचाएको छ। यहाँ ठुल्ठुलो ढुङ्गा थियो, जम्मै लगेछ। यो त यस्तो बनाइदिएको छ यो घर त पुरै यस्तो बनाइदिएको छ। हामी उता हेरौँ, हाम्रो बस्ने चाहिँ माथिल्लो क्याम्पमा हो। यहाँ पुरै बाढी आएको थियो यतातिर। यस्तो छ यो हाम्रो बाथरुम, खोला बगेको यहाँ यसरी बगेको थियो खोला पुरै। तर हेर्छु यो ढुङ्गाले गर्दा पनि अलिकति यता आउनु दिएन पानी, पुरै यहाँ छल्का हानिरहेको थियो पानीले। यहाँ टोइलेटहरू पुरै भरेर यस्तो भइसकेको रहेछ, पानीले भरेर कामै नलाग्ने बनाइदिएको रहेछ। हेरौँ अलिकति बस्ता कहाँबाट लिएर आयो, अब यसरी बगेको छ राति खोला। पारी हेर्नु, पारी कहाँ पुगेको थियो। अझै पनि खोला ठुलो आइरहेको छ, पानी पनि परिरहेको छ। यो ढुङ्गाले गर्दाखेरि यो घर बसेछ, नत्र यो घर ढलिसक्थ्यो होला। यो ढुङ्गाले गर्दा बचेर यस्तो छ। पानी अझै पनि परिरहेको छ। पानी माथि तिर जान्छु। यो रातभरि हामी सुत्नु सकेको छैन।
तन्दैछ के हो?
यहाँ देखाउनु पर्यो।
तपाईँ त गयो हुन्छ
ल हाम्रो टोली राम्रो रुम चाहिँ यो साइडमा हो।
अहिले गयो जान त
यहाँ पुरै खोला आएको थियो यहाँ राति। ल तलतिर देखाउँ, पानी रातभरि ठुलो पानी परेर पानी अझै पनि परिरहेको छ। पानी पुरै भट्किएछ। अब हामी त बिचमा परेछौँ अहिले, तल पनि बाटो छैन, माथितिर पनि बाटो छैन, छेउमा त जानु हुँदैन। पुरै पारी पारी पुरै बगाएको छ। यहाँ रोड पुरै भट्काइरहेछ। अहिले त खोला त अलिक घटेछ, तैपनि कस्तो लेदो पानी आइरहेछ, कतै पहिरो चाहिँ ठुलै गएको जस्तो छ। पुरै भड्काएको छ यहाँ बाटो। ओहो, त्यहाँ कहाँ कहाँ हानेछ, त्यहाँ पुरो पहिरो गएको छ। यहाँबाट रोकिरहेको थियो खोला, अहिले चाहिँ घटेर अलिक कम भएको छ। नाइट ड्युटी हो तपाईँको?
हजुर,
माथि पुल त बगाएको छैन नि?
पुल लान लान लागेको छ बनाउनु।
कता यता माथि घुमेर आउनुभयो क्या?
यो माथि इनलेटबाट माथि घुमेर यहाँ तल भयो।
ल हुन्छ त है। हो, अहिले तलतिर जाँदैन, तलतिर अब एकछिनपछि जानुपर्छ। यतातिर हेरौँ, हाम्रो खानेपानीको ट्याङ्की यहाँ